नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच.org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 28 गते शनिबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 13 तारिक सन् 2025 आश्विन कृष्ण पक्षको खस्री तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304,
4955592।
चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देशको 42औं प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त। पुराना दल र तिनका नेतृत्वमा देखिँदै आएको कमजोरी सुधार्न मुख्य चुनौती। देश अब फागुन 21 गते हुने निर्वाचनतर्फ अघि बढ्ने।
तुलसीपुर कारागारबाट भागेका 71 जना कैदी पक्राउ। देशभरबाट 11,500 कैदी अझै फरार। सार्वजनिक गाडी नचल्दा सर्वसाधारण नागरिकलाई शास्ति।
र जापानमा 100 वर्षभन्दा बढी उमेर पुगेका व्यक्तिहरूको संख्या झण्डै 1 लाख। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल खेल्न नेपाली टोली श्रीलंका जाने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने कुनै पनि पत्र पत्रिका प्राप्त भएका छैनन्। हामीले अनलाइन संस्करणका खबर र हाम्रो पहुँच न्युज डेस्कका खबरलाई प्रसारण गर्नेछौँ। हाम्रो पहुँच न्युज डेस्कको खबरलाई पहिलो खबर बनाएका छौँ।
राज्य प्रमुख विहीन बनेको अवस्थामा 4 दिनपछि देशले प्रधानमन्त्री पाएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको 42औं प्रधानमन्त्री बन्नु भएको हो। पहिलो महिला प्रधान न्यायाधीश कार्की देशको प्रथम महिला प्रधानमन्त्री बन्नु भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको संविधानको धारा 61 को उपधारा 4 बमोजिम अन्तरिम सरकारको प्रमुख बन्नु भएको हो। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गरेर शपथ ग्रहण समेत गराइसक्नु भएको छ। संघीय संसदले यसअघि संविधानको धारा 76 बमोजिम मन्त्रीपरिषद गठन गर्ने गर्थ्यो, तर यही साता सोमबार र मंगलबार भएको जेनजी प्रदर्शनले मुलुकको नियमित राजनीतिक कोर्स नै फेरिदिएपछि धारा 61बाट अन्तरिम सरकार गठन भएको हो। संविधानको भाग 6मा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था रहेको छ। सोही भागको धारा 61 को उपधारा 4मा संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। पछिल्लो प्रदर्शनको क्रममा उठेको संसद विघटनको माग सम्बोधन गर्ने गरी राष्ट्रपति कार्यालयमा हिजै सहमति भएको थियो। जेनजी अभियन्ताहरूले संसदबाट नभई राष्ट्रपतिबाटै प्रधानमन्त्री नियुक्ति र संसद विघटन गर्न राखेको मागमा सहमति भए अनुसार कार्कीलाई उल्लेखित धाराबाट प्रधानमन्त्रीमा नियुक्त गरिएको छ।
यस्तै मुलुकको पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचेकी पूर्व प्रधान न्यायाधीश कार्की अवकाशको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला बन्नुभएको छ। विराटनगरमा कानून व्यवसायबाट आफ्नो करियर सुरु गरेकी उहाँ सोझै सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएको थियो। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण चर्चामा आएकी पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजी प्रदर्शनका दौरान भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुहुनेछ। केही वर्ष यता मुलुकको राजनीतिक तहमा देखिएको विकृति र विसंगतिमाथि तीखो टिप्पणी गर्दै आएकी कार्कीको नाममा आन्दोलनकारीले जेनजी प्रतिनिधिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन र प्रमुख राजनीतिक दलले सहमति दिएका हुन्। किसान परिवारमा जन्मिएकी कार्की मातापिताका 7 सन्तान मध्ये जेठी हुनुहुन्छ। 25 जेठ 2009मा मोरङको शङ्करपुरमा जन्मिएकी कार्की विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि जोडिनु भएको थियो। न्याय परिषदमा रहेको उहाँको पुरानो अभिलेख अनुसार उहाँले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गर्नुभयो अनि 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ।
जेनजीहरूको विद्रोहबाट सत्तापलट भएकाले पुराना दलहरू कार्कीलाई असफल बनाउने प्रयत्नमा हुनेछन्। उहाँलाई पुराना दल र तिनको नेतृत्वमा देखिँदै आएको कमजोरी सुधार्नु नवनियुक्त प्रधानमन्त्री कार्कीको मुख्य चुनौती हुनेछ। जेनजी आन्दोलनको मुख्य नारा नै भ्रष्टाचार अन्त्य भएकाले सुशासनको सन्देश दिनुपर्नेछ। तर निर्वाचनबाट नभएर आन्दोलनको शक्तिले प्रधानमन्त्री बन्नुभएकी कार्कीले गर्नै पर्ने कार्यसूची थपिएको छ। त्यो भनेको आन्दोलनका क्रममा मृत्यु भएकाको परिवारलाई सम्बोधन, उक्त घटनाको छानबिन, सिंहदरबारसहित विध्वंसमा भएको घुसपैठमाथि छानबिन लगायतका कार्की नेतृत्वको सरकारले काम गर्नुपर्ने देखिएको छ। किनकि 23 भदौमा प्रहरीको गोलीबाट जुन संख्यामा मानवीय क्षति भयो त्यसको छानबिन गर्नुपर्ने हुन्छ। सँगै देशभर भएको आगजनी र तोडफोडमा जेनजीहरूको मात्र संलग्नता एवं योजनामा रहेकोमा भन्ने आम विश्वास रहेको छ। अझ आन्दोलनका क्रममा प्रहरीमाथि जस्तो व्यवहार भयो उनीहरूको मनोबल उकास्न पनि जाँचबुझ आवश्यक रहेको छ। सामाजिक सद्भाव कायम राख्नु अर्को मुख्य चुनौती रहेको छ। जेनजीको मुख्य सम्बोधन प्रधानमन्त्री कार्कीलाई सार्वजनिक दबाव हुनेछ। नेपो बेबी अभियान चलाएका जेनजीहरूले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि छानबिन गर्नुपर्ने माग समेत राखेका छन्। त्यसैले प्रधानमन्त्री कार्कीले यो काम गरेर युवा पुस्तामा अझै ठूलो आशा जगाउनु पर्ने देखिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पदभार सम्हालेपछि पहिलो मन्त्री परिषद बैठकमै संसद विघटनको प्रस्ताव पेश गर्नुभएको थियो। सोही सिफारिसलाई अनुमोदन गर्दै राष्ट्रपति पौडेलले फागुन 21 गतेका लागि आम निर्वाचनको मिति तोक्नु भएको छ। जेनजी आन्दोलनको दबावपछि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको हो। नियुक्तिपछि उहाँले तत्कालै राजनैतिक स्थायित्वका लागि नयाँ जनादेश आवश्यक भएको ठहर गर्दै संसद विघटन गर्ने निर्णय लिनुभएको हो। यस निर्णयसँगै अब देश फागुन 21 गते हुने निर्वाचनतर्फ अघि बढ्ने भएको छ।
यसअघि बातचित खबरमा संसद विघटनको प्रस्ताव पेश गर्नुपर्ने अन्यथा भएकोले सच्याएका छौँ। नेपालमा नयाँ अन्तरिम सरकार गठनको छिमेकी मुलुक भारतले स्वागत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले हिजो अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत स्वागत गरेको हो। विज्ञप्तिमा भनिएको छ, हामी सुशीला कार्कीको नेतृत्वमा नेपालमा नयाँ अन्तरिम सरकार गठनको स्वागत गर्दछौँ। हामीलाई आशा छ कि यसले शान्ति र स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्नेछ। भारतले नजिकको छिमेकी र लोकतान्त्रिक मित्र, दीर्घकालीन विकास साझेदारको रूपमा दुई देश र जनताको कल्याण र समृद्धिका लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ।
नेपालका लागि संयुक्त राष्ट्रसंघकी आवासीय संयोजक हाना सिंगर हमडीले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै शुभकामना सन्देश दिनुभएको छ। संयुक्त राष्ट्र संघ नेपालद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री नियुक्तिमा नेपाली जनतालाई बधाई दिँदै राष्ट्रसंघले शान्ति, न्याय, पारदर्शिता, जवाबदेहिता र प्रतिगमनको जनअपेक्षामा साथ दिने प्रतिबद्धता जनाएको हो। सन्देशमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक सिग्देल र नयाँ पुस्ताका युवा नेताहरूको योगदानमा पनि उच्च मूल्याङ्कन गरिएको छ। साथै परिवर्तनको क्रममा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ।
अब अन्य प्रसंग। दाङमा आज बिहान 10 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। बिहान 5 बजे कर्फ्यू हटेपछि निषेधाज्ञा जारी भएको हो। निषेधाज्ञाको समयमा 5 जना भन्दा बढी भेला हुन नपाउने दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालले सुरक्षा अवस्था हेरेर फेरि निषेधाज्ञाको समय थप गरिएको बताउनु भएको छ। जेनजी आन्दोलनका कारण स्थिति असामान्य बनेपछि दाङको प्रमुख बजार तुलसीपुर, घोराही, लमही, भालुबाङ क्षेत्रमा मंगलबारदेखि कर्फ्यू र निषेधाज्ञा भइरहेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 3 बमोजिम 4 किल्ला तोकेर सो सीमा क्षेत्रभित्र कसैले आवत जावत गर्न, कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने पनि उल्लेख गरिएको छ। यसैबीच सार्वजनिक गाडी नचल्दा सर्वसाधारण नागरिकलाई भने शास्ति भएको छ। शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायले दिउँसोको समयमा निषेधाज्ञा र रातिको समयमा कर्फ्यूलाई केही खुकुलो बनाउँदै निरन्तरता दिएको छ। अत्यावश्यक कामको लागि भन्दै बिहान र बेलुका केही बेर कर्फ्यू र निषेधाज्ञा पनि हटाउने गरिएको छ। यो बेला बजारमा किनमेल गर्नेको चहल पहल पनि बढ्ने गरेको छ। तर निषेधाज्ञा हटेको बेलामा पनि सार्वजनिक गाडी चलेका छैनन्। आफ्नो साधन नहुनेहरू पैदलै हिँड्न बाध्य भएका छन्। काम विशेषले हिँडडुल गर्नुपर्ने अरूलाई पनि समस्या भएको छ। लामो दूरीका गाडी नचल्दा हजारौं यात्रु समस्यामा परेका छन्। यातायात व्यवसायीले सुरक्षाको प्रत्याभूति नभएसम्म गाडी चलाउन नसकिने बताएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
तुलसीपुर कारागारबाट भागेका 253 कैदीबन्दी मध्ये 71 जना पक्राउ परेका छन्। सुरक्षाकर्मीको सहयोगमा ती कैदीबन्दीलाई पक्राउ गरेको तुलसीपुर कारागार प्रशासनका प्रमुख गिरबहादुर सेजुवालले जानकारी दिनुभयो। भागेका मध्ये अझै 182 जना फरार रहेका छन्। फरारको खोजी कार्य जारी रहेको कारागार प्रशासनले जनाएको छ। भदौ 24 गते 124 जना र 25 गते 129 जना गरी कुल 235 कैदीबन्दीले जेनजी आन्दोलनको क्रममा कारागारको सुरक्षा घेरा तोडेर भागेका थिए। तीमध्ये अहिलेसम्म 71 जना मात्र पक्राउ परेको प्रमुख सेजुवालले जानकारी दिनुभयो। कारागारमा 6 जना आश्रित बालबालिका सहित हाल 469 कैदी बन्दी रहेका छन्, जसमा 400 जना पुरुष र 63 जना महिला रहेका छन्। प्रमुख सेजुवालका अनुसार धेरैजसो कैदी आफन्तको घरमा लुकेर बसेको पाइएकोले आफन्तले जानकारी गराएपछि पक्राउ गर्न सहज भएको हो। कारागारबाट कैदीबन्दी भागेपछि समाजमा त्रास पैदा भएको छ। विभिन्न अपराध गरेर कारागारसम्म आएका कैदीबन्दी भाग्दा पीड़ित परिवारमा त्रास हुनुका साथै न्याय पाउने आशा पनि हराउन सक्ने देखिएको छ। भागेका कैदीबन्दीले चोरी, लुटपाट तथा हिंसात्मक गतिविधि बढाउने सम्भावना रहेको भन्दै स्थानीय समुदाय त्रसित बनेको उहाँले बताउनुभयो। गम्भीर अपराध गरेका कैदीबन्दी फरार हुँदा पीड़ित परिवारमा त्रास मात्र नभई न्यायप्रति आशा पनि हराउन सक्ने देखिएको उहाँको भनाइ छ। साथै पुराना आपराधिक गतिविधि दोहोर्याउने सम्भावना हुने जेलर सेजुवालले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
11,500 कैदीबन्दी देशभर अझै पनि फरार रहेका छन्। देशभरका 26 कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए पनि अझै 11,461 कैदीबन्दी नै फरार रहेको कारागार व्यवस्थापन विभागका निर्देशक चामेन्द्र नेउपानेले बताउनु भएको छ। 26 कारागारबाट 12,817 र बाल सुधार गृहबाट 962 गरी 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्किनेको संख्या 2,318 रहेको नेउपानेले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 ग लाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङका सरकारी कार्यालयका कर्मचारीहरू आफ्नो कार्यालयमा उपस्थित भई सरसफाईमा जुटेका छन्। जेनजी पुस्ताद्वारा सञ्चालित आन्दोलनका क्रममा दर्जनौं कार्यालयमा तोडफोड र आगजनी भएपछि त्यहाँका कर्मचारीले कार्यालय सञ्चालन अघि परिसर सफाई गर्ने कामलाई प्राथमिकता दिएका हुन्। दाङ जिल्ला अदालतका कर्मचारीले समेत कार्यालय बाहिर प्रदर्शनकारीले जलाइदिएका सामग्री हटाउने काम सुरु गरेका छन्। जिल्ला अदालत कार्यालय दाङका कर्मचारीहरू जिल्ला अदालत कार्यालयको परिसरमा जलाएका सामग्रीको सरसफाई गरिरहेको कार्यालयका शाखा अधिकृत एवं सूचना अधिकारी गोकर्ण ओलीले जानकारी दिनुभएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपाल प्रहरीले जेनजी प्रदर्शनका क्रममा भएको आगलागी तथा लुटपाटको तस्बिर भिडियो पठाउन आग्रह गरेको छ। प्रहरीले हिजो एक सूचना मार्फत भदौ 23 र 24 गते देशका विभिन्न ठाउँमा भएको प्रदर्शनका क्रममा भएको आगजनी, लुटपाट, अप्रिय घटना, आम सर्वसाधारणमा त्रास सिर्जना हुने घटनासँग सम्बन्धित तस्बिर भिडियो पठाउन आग्रह गरेको छ। तस्बिर भिडियो पठाउने व्यक्तिको नाम भने गोप्य राखिने प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भदौ 23 र 24 गते दुई दिन भएको जेनजी आन्दोलनमा देशभर मृत्यु हुनेको संख्या 51 पुगेको छ। आन्दोलनका क्रममा 3 जना प्रहरी सहित 51 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कमा रहेको छ। आन्दोलनका क्रममा भएको अन्य क्षतिको विवरण भने संकलन गर्ने कार्य भइरहेको प्रवक्ता डीआईजी विनोद घिमिरेले बताउनु भएको छ।
गृह मन्त्रालयलाई पुरानो सामान्य प्रशासन मन्त्रालयको भवनमा सारिने भएको छ। जेनजी आन्दोलनका क्रममा अहिलेको गृह मन्त्रालय बसेको भवन ध्वस्त भएको र सो मन्त्रालय राख्ने उद्देश्यका साथ यसअघि नै बनाइएको नयाँ भवन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रयोग गर्नुपर्ने भएपछि पुरानो सामान्य प्रशासन मन्त्रालयमा सार्न लागि हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अर्थ मन्त्रालय मातहत 14वटा आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालय जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार 4 आन्तरिक राजस्व कार्यालय र 4 भन्सार कार्यालयमा आंशिक क्षति भएको छ। क्षति हुँदाहुँदै भन्सार कार्यालयहरूबाट अत्यावश्यक सामान आयातका लागि भन्सार जाँचपासको काम सुरु गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
नेपाल आयल निगमले खाना पकाउने ग्यासको अभाव नभएको जनाएको छ। ग्यास अभाव हुने हल्ला फैलिरहेका बेला निगमका प्रवक्ता मनोज कुमार ठाकुरले ग्यासको नियमित आपूर्ति भइरहेको जानकारी दिनुभएको छ। प्रवक्ता ठाकुरले सबै खाले पेट्रोलियम पदार्थको नियमित आपूर्ति पनि भइरहेको र हल्लाको पछि नलाग्न पनि आग्रह गर्नुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाली सेनाले अहिलेको विद्यमान परिस्थितिलाई सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको भन्दै भ्रामक र झुट्टा समाचारमा विश्वास नगर्न सबैसँग आग्रह गरेको छ। सेनाको जनसम्पर्क निर्देशनालयले सूचना निकालेर आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएकाले भ्रामक र झुट्टा समाचारहरूमा विश्वास नगर्न आग्रह गरेको हो।
जनमत,
जनमत, जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नयाँ सरकार गठनमा परम्परागत दलको धारणा साझा बन्न नसक्नुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, जेनजी आन्दोलनले छेउ लगायतका पुराना दलहरू र नेताहरू कसैसँग सल्लाह र सहकार्य गर्नु हुँदैन। अब विद्वान, सक्षम युवाहरू र नागरिक समाज, कलाकार, पत्रकार, इन्जिनियर, डाक्टर, प्राध्यापकहरू जस्ताले देश सम्हाल्नुपर्छ। पुराना दल र नेताहरूलाई दिमाग र देशबाट हटाउनुपर्छ। बरु सेनाले देश चलाओस्, तर पुराना दल र नेताहरू चाहिँदैन।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, पुरानो पार्टीहरूले 2072कै संविधान अनुसार भुलाउने सोभिराखेका छन्।
अब आजका लागि प्रश्न, अन्ततः देशले नयाँ प्रधानमन्त्रीमा सुशीला कार्कीलाई पाएको छ, यसबारेमा के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। जापानमा 100 वर्ष वा सोभन्दा बढी उमेर पुगेका व्यक्तिहरूको संख्या झण्डै 1 लाखको ऐतिहासिक उचाइमा पुगेको छ। यो संख्याको करिब 90% महिला रहेको स्वास्थ्य मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कले विश्वको चौथो ठूलो अर्थतन्त्र जापानमा तीव्र बुढ्यौली र घट्दो जनसंख्याले उत्पन्न गरेको गम्भीर जनसांख्यिकीय संकेतलाई झल्काएको छ।
अब खेल खबर। दक्षिण एसियाली फुटबल महासंघ साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबल प्रतियोगितामा सहभागी हुन नेपाली टोली श्रीलङ्का जाने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा हिजो आयोजित एक कार्यक्रममा नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेको छ। टोली आज श्रीलङ्काको राजधानी कोलम्बो प्रस्थान गर्ने भएको छ। प्रतियोगिता आगामी सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुने भएको छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो पनि देशभर साधारणतया बदलिरहनेछ। केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:34 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
देशको 42औं प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त। पुराना दल र तिनका नेतृत्वमा देखिँदै आएको कमजोरी सुधार्न मुख्य चुनौती। देश अब फागुन 21 गते हुने निर्वाचनतर्फ अघि बढ्ने।
तुलसीपुर कारागारबाट भागेका मध्ये 71 जना कैदीबन्दी पक्राउ। देशभरबाट 11,500 कैदी अझै फरार। सार्वजनिक गाडी नचल्दा सर्वसाधारण नागरिकलाई समस्या।
र जापानमा 100 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिहरूको संख्या झण्डै 1 लाख। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल खेल्न नेपाली टोली श्रीलंका जाने।
अवस्था रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।